जय मसीह। आज 29 जनवरी 2025 तदनुसार 16 माघ 2081 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ मेरो सान्त्वना। आज हामी परमेश्वरको वचन भजन 34 15देखि 18सम्म पाठ गर्नेछौँ। परमप्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ। परमप्रभुको मुहार खराबी गर्नेहरूका विरुद्धमा हुन्छ अनि उहाँले तिनीहरूको स्मृतिसम्म पनि धरतीबाट मेटाइदिनुहुनेछ। जब धार्मिक जनहरूले पुकार गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कटबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। आमेन। भजन 73:26 लेखक यहाँ जोड दिनुहुन्छ, मेरो तन र मन दुवै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। सन् 2009मा क्षय रोगको कारण मेरो हजुरआमाको मृत्यु भएको थियो। म शोकले बेहोस भए जस्तो महसुस गर्थेँ र कमजोर थिएँ, तर पनि अन्तिम संस्कारको दिनसम्म म रोइनँ। जब म सब वाहकहरूले उहाँको कफिन बाकस जमिनमा राखिरहेको हेरिरहेको थिएँ, मेरो मन भारी भयो। मलाई मेरी हजुरआमा एक्लै छोडिएको पटक्कै मन परेन। म रोक्न नसकिने आँसुमा बर्सिएँ र मैले परमेश्वरलाई प्रश्न गरेँ। तर मेरो दाजु टिम मलाई सहारा दिन आउनुभयो। मानौ उहाँले मेरो मनभित्रका विचारहरू थाहा पाउनुभएको थियो। उहाँले भन्नुभयो, सबै ठिक छ, उहाँ अहिले परमेश्वरसँग हुनुहुन्छ, सुरक्षित र खुसी। मलाई सान्त्वना मिल्यो कि उहाँ एक्लो हुनुहुन्न। टिमले मलाई सान्त्वना दिएर उहाँको महान विचारशीलता र निस्वार्थता देखाउनुभयो, किनभने उहाँ पनि शोक गरिरहनु भएको थियो। टिम मार्फत परमेश्वरले मलाई शोक कम गर्न सहायता गर्नुभयो। त्यो अनुभवले मलाई सम्झना गराउँदछ कि जब म बलियो र भावनात्मक रूपमा स्थिर हुन्छु, मैले कमजोर र आघात पुगेका मानिसहरूलाई सान्त्वना दिने मेरो जिम्मेवारी हो। त्यो दिन टिम मार्फत परमेश्वरले मेरो चिन्तामा जवाफ दिनुभयो र उहाँका शब्दहरू मेरो लागि एकदमै सही थिए। त्यही क्षणमा मैले महसुस गरेँ कि परमेश्वर सधैँ मेरो साथमा हुनुहुन्छ। आमेन। आजको विचार, परमेश्वरले मद्वारा अरूलाई शक्ति र सहायता दिन सक्नुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई अरूको आवश्यकताप्रति विचारशील हुन सहायता गर्नुहोस्। हामी उनीहरूको सान्त्वना र हौसलाको स्रोत बन्न सकौँ, ताकि उनीहरूले हामी मार्फत तपाईँको अटल कृपालाई अनुभव गर्न सकुन्। येशूको नाउँमा आमेन। आजको लेखक बार्नेट चोकानी फेरि, नैरोबी, केन्या। आजको प्रार्थनाको विषय, मलाई सान्त्वना दिएका व्यक्तिको निम्ति।